नमस्कार। हाम्रो नियमित बहस बिजनेस टकमा आज मैले लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष तथा लेखनाथका प्रतिष्ठित व्यवसायी गोपीचन्द्र बास्तोलाज्यूलाई आगमन गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
गोपी सर, यहाँले जुन व्यावसायिक रूपमा यात्रा सुरु गरिरहँदाखेरि यहाँले कहिले र कसरी व्यवसाय सुरु गर्नुभयो, छोटो अनुभव सुनाइदिन अनुरोध गर्छु।
धन्यवाद कमल भाइ। लेखनाथ जन्मनुभन्दा, लेखनाथ चाहिँ हाम्रो नगरपालिका जन्मनुभन्दा अगाडि नै म थोरै सानो व्यवसायबाट सुरु गरेको थिएँ। मैले खासै सुरु गर्दा त सामान्य चाहिँ भाँडा पसल, मैले 1-1.5 वर्ष भाँडा पसलबाट सुरु गरेँ। भाँडा पसल भन्दा नि यहाँको चाहिँ फेरि परिवेशमा हार्डवेयर सम्बन्धी व्यक्तिहरूले चाहिँ के अरे यहाँको समाजले अथवा यहाँको स्थानीयले हार्डवेयर सम्बन्धी खोजी गरेको हुनाले बिस्तारै म हार्डवेयर व्यवसायतिर बिस्तारै चाहिँ आफू अगाडि बढाएँ। 2000 मैले 52 सालबाट व्यवसाय सुरु गरेको। इतिहास लामो छ, धेरै सङ्घर्षबाट सुरु गरेको। जुन बेला कि यहाँ व्यवसाय त्यति धेरै पनि थिएन र व्यवसायको मर्म भावना पनि त्यति साह्रै चाहिँ एउटा गाउँले पाराको नै थियो। त्यो परिवेशबाट सुरु गरेको। तद्दत अवस्थामा चाहिँ विभिन्न अहोरात्र खट्दै अहिले चाहिँ हुन त व्यवसाय मेरो हार्डवेयर व्यवसाय नै छ, तथापि पनि हिजो चाहिँ विभिन्न डिलरहरूसँग मेरो सम्पर्क हुन्थेन भने आज त्यो हैसियत बढाउँदै विभिन्न मेरा चाहिँ व्यवसायहरूको जस्तो रङ पेन्टको होस् अथवा प्लाईको होस् अथवा चाहिँ फेभिकोलकै होस्, विभिन्न आइटमहरूको मेरो सोझै डिलरहरूसँग कन्ट्याक्ट गर्दै आज यो व्यवसायमा म स्थापित भएको मैले र आफूलाई गौरवान्वित ठानेको छु।
हजुर। यहाँले यो लामो समय व्यावसायिक जीवन यात्रा सुरु गरिरहँदाखेरि आजको नेपालको व्यवसायको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
लामो अहोरात्र व्यवसाय सुरु गरिराख्दा आज व्यवसायको स्थिति अलिक कमजोर देखेको छु।
हजुर।
किन भन्दा नेपाल हिजो जुन परिवेशमा चाहिँ हामी हुर्क्यौँ, जुन एउटा आन्दोलन भयो र त्यो परिवेशबाट सकिसके पछाडि मैले बिस्तार बिस्तार व्यवसाय जुन सुरु गरेँ।
हजुर।
र बिचमा व्यवसाय राम्रो थियो।
हजुर।
बिचमा व्यवसाय राम्रो थियो, व्यवसायहरू पनि भावना मर्म व्यवसायले सबै बुझेको, व्यवसायहरूको त्यो खालको एउटा व्यवसायमा लागिराख्दा निकै राम्रो चाहिँ व्यवसाय हामीले ठानेका थियौँ र धेरै व्यवसायहरू पनि व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ जुन हैसियत राख्नुहुन्थ्यो। अलिक पछिल्लो पिरियडतिर हेर्दाखेरि व्यवसायभन्दा अलिकति औठेरो राज्यको कार्यनीति अनि त्यहाँबाट फेरबदल, सरकार एकदम चाहिँ फेरबदल भइराख्ने, कार्यनीति राम्रो नआउँदाखेरि व्यवसाय अलिक अस्थिर अस्थिर हुँदै गएको हुनाले अहिलेको अवस्थामा आइपुग्दा झन् अलिक गम्भीर ठानेको छु। र विभिन्न अब हाम्रा यो पर्यटकीय हिसाबले हेर्दा अथवा चाहिँ हाम्रा साना व्यवसाय मझौला व्यवसाय पनि हेर्दा नि आज व्यवसाय चाहिँ अलि चाहिँ धर्म र धर्म गर्ने हो कि होइन यस्तो कहीँ खालको अवस्थामा पुगेको छ। यसलाई कसरी अब चाहिँ बनाउने सोचमा चाहिँ हामी लाग्नुपर्छ। हामी मात्रै लागेर हुन, एउटा समाज लाग्नु पर्यो, देश लाग्नु पर्यो, नेताहरू लाग्नु पर्यो, सबै लाग्नुपर्छ, तब मात्रै हुन्छ भन्ने मलाई महसुस भएको छ।
हजुर। राजनीतिक अस्थिरताले अहिलेको व्यवसाय र भविष्यको व्यापारलाई कस्तो असर पार्छ?
होइन, एकदम सोझै असर पार्दो रहेछ।
हजुर।
जुन बेला लामो समय थिर अवस्थामा व्यवसायहरू चाहिँ राम्रो अवस्था ठानेको थियो र लगानी बाहिरी लगानी पनि यहाँ लगानी भित्री अवस्था थियो।
हजुर।
यहीँका स्थानीय चाहिँ व्यवसायहरू पनि त्यसलाई प्रमोट गर्दै लगेका थिए भने अहिलेको अवस्थामा त्यो अवस्था देख्नु भएको छैन।
हजुर।
अब यसलाई कसरी चाहिँ यो राजनीति थिर अवस्था कति बेला आइपुग्ला भन्ने अवस्था अहिले पनि चाहिँ त्यति राम्रो नभएको हुनाले यो व्यवसायको लागि अब हाम्रा भनौँ न व्यवसाय र राजनीतिहरू बसेर पनि यो विषयमा राम्रै समीक्षा गर्नुपर्छ।
हजुर।
जुन अहिलेको सरकार छ, हुन त यो सरकारले एउटा चुनावै गर्ने हो, चुनाव गरिसकेपछि एउटा एकदम राम्रो सरकार आयो र देशमा चाहिँ अमन चैन कायम भयो, शान्ति सुरक्षा भयो, होइन, सबै चाहिँ राम्रो खालको भएछ भने फेरि व्यवसायहरू चाहिँ राम्रो हुन सक्छ। त्यो राम्रो हुने खालको चाहिँ हामीले कल्पना गरौँ, हामी नेपाली हो, कसरी हुन्छ होइन सबै। आखिरी नेपालीहरूको एउटा भावना चाहिँ एउटा काहीँ अब एउटा लोकतान्त्रिक भन्ने कि एउटा चाहिँ राम्रो खालको एकता छ कि त्यो एकता चाहिँ छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर। यहाँ एउटा हार्डवेयर व्यवसाय पनि हुन्छ। हार्डवेयर व्यवसाय गरिरहँदाखेरि इन्फ्रास्ट्रक्चर र भवन हार्डवेयर क्षेत्रका मुख्य चुनौतीहरू चाहिँ के देख्नु भएको छ अहिले?
साँच्चै नै हो, अब गत वर्षहरूका भाव हेर्दा र अहिले हेर्दाखेरि चुनौतीहरू साँच्चै नै छन्।
हजुर।
पहिलो त सामानहरूको चाहिँ अब धेरै उतार चढाव थियो।
हजुर।
उतार चढावले गर्दा पनि पहिलो खरिद गरेको चाहिँ जतिमा ठेक्कापट्टा हुन्छ लगानी हुन्छ, त्यो अर्को पटक चाहिँ स्वयं व्यवसायले दिँदाखेरि त्यसको चाहिँ वृद्धि दर हुने, तलमाथि भइराख्ने, त्यसले गर्दा पनि त्यो खालको चाहिँ एक चाहिँ अब भनौँ न व्यवसायमा एकरूपता नहुनाको कारणले गर्दाखेरि त्यो व्यवसाय चाहिँ गरको ठेक्का पनि राम्रो लिन नसक्ने अवस्था पनि छ भने। अर्को राज्यले पोलिसी चाहिँ के छ भने जस्तो बाहिरबाट आउने आयातित सामानहरू चाहिँ धेरै छ हामीसँग, त्यो पनि एकाएक कहिलेकाहीँ वृद्धि दर भइदिने, त्यसले गर्दा अलिक अप्ठ्यारो महसुस भएको छ।
हजुर, अहिलेको आर्थिक सुस्तीका कारण र यसले कस्तो खालको प्रभाव पार्छ र यसलाई न्यूनीकरणको उपाय चाहिँ यहाँले के देख्नु भएको छ?
मैले अघि नै भने अब अहिलेको अवस्था चाहिँ गम्भीर अवस्था छ। व्यवसाय कोभिड पछाडि व्यवसाय थलै थलो पर्यो।
हजुर।
ब्याङ्क आक्रमण हामीलाई पनि भयो, विभिन्न होइन ब्याङ्क तथा वित्तीय आक्रमण व्यवसायमाथि नै भयो।
हजुर।
र चाहिँ कारोबारको हिसाबले राज्यले पनि त्यो अनुसारको नीतिहरू चाहिँ राम्रो ल्याउनै सकेन। त्यसले गर्दा नि त्यो अवस्था भइसक्दाखेरि पनि पछि अहिले आएर चाहिँ अब फेरि अब केही अलिकति राम्रो होला है, अब त राम्रो हुने भयो भनेर केही लगानीहरू हुँदा राम्रो व्यवसाय चलाउँदा फेरि यो जेनको जुन आयो नि यो आन्दोलनले गर्दा फेरि पनि अब झन् यो के भयो, यो हुने खाने मान्छेको मात्रै खालको चाहिँ चलायमान जसले गरेको छ त्योमा आक्रमण हो कि होइन, आफू गर्न नसक्ने, आफू ठगेर खाने अथवा आफू गर्दै नगर्ने, गरेको रिस गर्ने, त्यस्तो खालको आन्दोलन देखियो। हामीले त साँच्चै नै अब यो आन्दोलनले के ल्याउला भनेको थियो भने कमसेकम एउटा सुशासन, भ्रष्टाचार मुक्त उनीहरूको आन्दोलन त्यो थियो नि त। तर यी बिचमा घुसपैठ भएर एक अर्कोप्रति असाध्यै चाहिँ वितृष्णा खालको र एक अर्कोप्रति यिनीहरूले चाहिँ आफ्नो चाहिँ के भन्ने भने यो भनौँ रिसै रिस खालको जुन आन्दोलन गरे, अब त्यो खालको गर्दा अहिले अवस्था अलिकति गम्भीर छ। यसलाई बनाउनु निमित्त हामी सबै एउटा समाज चाहिँ थोरै लाग्नै पर्छ। एउटा राजनीतिक पार्टी होस्, समाज होस्, यहाँका क्लबहरू अथवा स्थानीयहरू मिलेर राज्यसँग पहुँच लगाएर अब यसलाई कसरी स्थिरता स्थायित्व ल्याउने र यसलाई कसरी सुचारू गर्ने भन्ने विभिन्न बहसहरू चलाउने गर्नुपर्छ भन्ने लाग्छ।
यहाँले अस्थिरताका कारणले गर्दा व्यवसायमा परेको समस्या कुरा गरिरहँदाखेरि अहिले सरकारले जुन रूपमा व्यवसायहरूप्रति सुरक्षित तरिकाले ढङ्गले व्यवसाय गर्ने वातावरण सिर्जना गर्नको लागि र आगामी दिनमा यस्ता विभिन्न हुलदङ्गा विभिन्न घटनाहरूबाट सुरक्षित रहनका लागि सरकारले कस्तो खालको नियम र नीति नियम लिएर आएर आगामी दिनमा व्यवसायलाई हामी सुरक्षित छौँ, सुरक्षित रूपमा व्यवसाय गर्न सक्छौँ भन्ने वातावरणको सिर्जना गर्न सक्छ जस्तो लाग्छ मलाई?
त्यो राज्यले यदि राज्य चाहिँ एउटा सामान्य नागरिकले मात्र नभइकन देशको व्यवसाय भनेको एउटा मेरुदण्ड हो, इकोनोमिक्समा एउटा मेरुदण्ड हो। मेरुदण्ड भएको हुनाले यहाँका व्यवसाय उद्योग तथा व्यवसाय नै राम्रो भएन भने, कर नै उठेन भने कसरी राज्य चल्छ? त्यो राज्य सुचारू गर्नको निमित्त र कर उठाउनको निमित्त यहाँ व्यवसायलाई अथवा उद्योगलाई जुनसुकै खालको चाहिँ साना तथा ठुला व्यवसायलाई पनि राज्यले अलिकति एउटा नयाँ पोलिसी ल्याउनु पर्यो। ब्याङ्क तथा वित्तीयलाई पनि त्यो अनुसारको पोलिसी ल्याउनु पर्यो भने राज्यले एउटा चाहिँ शान्ति सुरक्षा राम्रो कायम गरिदिनु पर्यो।
हजुर।
र आयातित सामानहरू हुन्छ त्यसमा धेरैभन्दा धेरै चाहिँ अब चाहिँ कर लिने खालको काम छ, अनि खुला बोर्डर छ, त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने, अनि यहाँको उत्पादन र विदेशी बाहिरबाट आउने उत्पादनलाई कसरी चाहिँ त्यसलाई कम गर्ने, त्यसलाई कर लिने बरु यहाँको उत्पादनलाई चाहिँ विशेष प्रायोरिटी दिने, यस्ता खालका गर्दै गयो भने राज्यले फेरि नयाँ ढङ्गलेबाट फेरि सुरु गरेर यहाँको राम्रो खालको व्यवसाय प्रवर्धन हुनसक्छ भन्ने मैले महसुस गरेको छु।
हजुर, अहिले अन्तरिम रूपमा अन्तरिम सरकार नयाँ सरकार आइरहँदाखेरि राष्ट्र ब्याङ्कदेखि लिएर गृह अर्थ मन्त्रालय चाहिँ परिवर्तन भइरहँदाखेरि अर्थ मन्त्रालयमा नयाँ अर्थमन्त्री आइरहँदाखेरि राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले यो अहिले जुन व्यावसायिक सुस्तता छ यिनीहरूलाई अझै उजागर गर्नको लागि, व्यावसायिक सुस्तता हटाउनको लागि र बजारलाई चलायमान बनाउनको लागि र बजारमा चाहिँ लगानी मैत्री वातावरण बढाउनको लागि र बाह्य लगानी समेत भित्राउनको लागि सरकारले कस्तो खालको पोलिसी लिएर अघि बढ्नुपर्छ र जुन व्यवसायहरूको आत्मबल बढाउनको लागि के कस्ता क्रियाकलाप, के कस्ता कार्यक्रमहरू तत्काल ल्याइहाल्नुपर्ने देख्नुहुन्छ?
ठिक हो, राज्यले त्यहाँ त पहिला शान्ति सुरक्षा काम गर्नु पर्यो। शान्ति सुरक्षा त्यस्तो खालको चाहिँ देखिएको छैन।
हजुर।
पहिलो शान्ति सुरक्षा महसुस गर्नु पर्यो र लगानीभित्रका लगानीका अवसरहरू चाहिँ त्यस्तो खालको वातावरण एउटा बनाइदिनु पर्यो राज्यले। अब केही न केही अहिलेको नयाँ चाहिँ हाम्रो उद्योग मन्त्री आउनुभएको छ, उहाँ पनि त्यही व्यवसाय क्षेत्रबाट आउनुभएको, उद्योग क्षेत्रबाट आउनुभएको, उहाँलाई राम्रो जानकारी छ व्यवसाय कसरी चाहिँ प्रवर्धन गर्ने, कसरी उठाउने यहाँका व्यवसाय भन्ने राम्रो उहाँलाई ज्ञान छ। उहाँले त्यो खालको चाहिँ पोलिसी ल्याउनु पर्यो, राष्ट्र ब्याङ्कलाई त्यो अनुसारको सल्लाह दिन पर्यो। र मैले भनिहालेँ अघि नै, कसरी हुन्छ एउटा चाहिँ भित्र्याउने होइन, राजस्व कसरी कम गर्ने, यसलाई कसरी पारदर्शी गर्ने भन्ने व्यवसायहरू पनि अब त्यो खालको चाहिँ धारणामा अब गइसक्नु भएको थियो, व्यवसायहरू पनि आफ्नो पारदर्शी तरिकाले गरिसक्नु भएको थियो भने राज्यले कसरी गर्ने, अब ब्याङ्क तथा वित्तीय चाहिँ अरू र सहकारीले कसरी चाहिँ यसलाई मिनिमाइज गरेर कसरी लग्ने होइन, त्यो खालको पोलिसी बाहिरबाट आउने, जस्तो अब विभिन्न अब हाम्रा चाहिँ समग्र चाहिँ पर्यटन क्षेत्रलाई कसरी भित्र्याउने, त्यो खालको पोलिसी त राज्यले ल्याउनुपर्छ, राज्य नै अगाडि बढ्नुपर्छ। त्यो खालको हामी जस्ता व्यवसायले सहयोग गर्न हामी पनि तयार छौँ, राज्य पनि तयार हुनुपर्छ।
यहाँ अहिले लेखनाथ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष भइरहँदाखेरि समग्र यो गण्डकी प्रदेशको र समग्र राष्ट्रको व्यावसायिक अवस्थालाई कसरी देख्नु भएको छ? त्यसमा पनि हार्डवेयर व्यवसायको अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
मैले अघि नै भनिसकेँ, हार्डवेयर व्यवसायहरू अहिले एकदम अस्थिर छन्।
हजुर।
कमसेकम धेरै व्यवसायहरू यहाँबाट पलायन भइसके, हार्डवेयर व्यवसायहरू केही सीमित व्यवसायहरू मात्रै देखिन्छन्।
हजुर हजुर हजुर
हाम्रो नयाँ व्यवसायहरूमा नि हाम्रोमा पनि कस्तो भयो भने अलिक बढी प्रतिस्पर्धा गर्ने, बढी प्रतिस्पर्धाले चाहिँ स्वयं चाहिँ केही व्यवसायहरू त्यहाँबाट बाहिरिने काम भएको छ।
हजुर हजुर
व्यवसाय चाहिँ प्रतिस्पर्धा हुनुपर्छ, प्रतिस्पर्धा भएको राम्रो, तर बढी प्रतिस्पर्धाले ती व्यवसायहरू घाटामा जाने समस्या हुँदो रहेछ।
हजुर हजुर
यो खालको चाहिँ नियन्त्रणको लागि हामीले धेरै एउटा चाहिँ आफ्नो हार्डवेयर चाहिँ एउटा समिति छ, त्यो समितिमा धेरै छलफल गरेका छौँ।
हजुर हजुर
त्यो छलफल चाहिँ हामीले अब उद्योग वाणिज्य सङ्घसँग पनि लगेर त्यो पनि छलफलमा हामीले अहिले अब एउटा बहस चलाउँदैछौँ, कसरी यसलाई चाहिँ यहाँका व्यवसायहरू धान्नको निमित्त।
हजुर हजुर
र सँगसँगै यो परिवेश हामीले बाहिरको परिवेशभन्दा हाम्रो एउटा लेखनाथकै परिवेश हेर्दा पनि यहाँ चाहिँ एउटा राम्रो खालको पर्यटन व्यवसाय नै चाहिँ राम्रो व्यवसाय हो, सबभन्दा राम्रो कृषि र पर्यटन जोड्ने हो।
हजुर हजुर हजुर
यहाँका चाहिँ तालहरू छन्, यहाँका चाहिँ कोटबारीहरू छन् होइन, यहाँका चाहिँ अब वन्य क्षेत्रहरू त्यस्तै राम्रो छ, तालहरूको आफ्नो आफ्नो तालहरू छन् विभिन्न खालका, त्यो तालहरूको परिचय सँगसँगै त्यस तालहरूमा चाहिँ गर्ने क्रियाकलापहरूलाई राज्यको पोलिसी अनुसार हामीले पनि अब त्यतातिर मुभ गर्नुपर्छ, चलायमान बनाउनुपर्छ।
हजुर हजुर
अब त्यो पुरानै तालले पुरानै संरचनाले चल्दैन, त्यसलाई नयाँ ढङ्गबाट जानुपर्छ।
हजुर हजुर हजुर। यहाँले पर्यटनको कुरा गरिरहँदाखेरि, समग्र पर्यटनको कुरा उठाइरहँदाखेरि लेखनाथमा पर्यटनको सम्भावना र चुनौती यहाँले के देख्नु भएको छ र लेखनाथमा रहेकै सात ताल छन्, सात तालको संरक्षणको निम्ति लेखनाथ उद्योग वाणिज्य सङ्घले के कस्ता कार्यक्रम गर्नेछ अबको वर्ष र अहिलेसम्म के कस्ता कार्यक्रम गरिरहेको अवस्था छ?
होइन, सात ताललाई हामीले राम्रोसँग परिचालन यहाँको चाहिँ कमसेकम पर्यटनको हिसाबले सात ताललाई कसरी हुन्छ यसलाई प्रवर्धन गर्ने होइन, यसको प्रचार लाने होइन, गरियो गर्दै यसलाई यहाँका व्यवसायलाई पनि सँगसँगै चाहिँ मिलाएर लानु पर्दो रहेछ। यहाँ सँगसँगै नमिलाउँदाखेरि धेरै कुराहरू बिग्रियो।
हजुर
स्थानीय व्यवसाय र चाहिँ स्थानीय सरकारसँग जोडिएर हुन होला, प्रदेशमा होला, केन्द्रीय सरकारले होला, गर्ला केही गर्ला, त्यो खालको चाहिँ योजनाहरू ल्याएर यहाँको पर्यटन धेरैभन्दा धेरै पर्यटन आन्तरिक तथा बाह्य पर्यटन भित्राउने खालको कार्यक्रम हामीले गर्ने एउटा चाहिँ महसुस ल्याएका छौँ।
हजुर हजुर हजुर
जस्तै अब बेगनास तालमा अहिले यो ताल बराह छ, यसमा नि कसरी हुन्छ त्यो डुङ्गा व्यवसायहरू सँगसँगै गरेर नयाँ ताल खालका चाहिँ डुङ्गाहरू पर्यटन भित्राउने होइन, हरेक तालहरूमा चाहिँ नयाँ नयाँ क्रियाकलापहरू गर्ने यो खालको गर्न मिल्छ।
हजुर हजुर हजुर
र अब हामीले उद्योग वाणिज्य सङ्घले त्यो छिटै नै यो बसेर स्थानीय सरकारसँग उद्योग वाणिज्य सङ्घहरू मिलेर यो खालको कामहरू र महानगरसँग भनौँ, महानगरसँग मिलेर हामीले काम गर्दैछौँ।
हजुर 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 हजुर
साँच्चै नै भोलिको चाहिँ दिनहरू हामीले देखेका छौँ, तर विशेष गरेर राज्य नै यसको जवाबदेही हुनुपर्दो रहेछ।
हजुर हजुर। यहाँले राज्यको कुरा गरिरहँदाखेरि एउटा निजी क्षेत्रको व्यवसायी हुनुहुन्छ यहाँ। अहिले पोखरा पर्यटनको राजधानी पनि घोषणा भइसकेको छ। पर्यटन राजधानी घोषणा भइरहँदाखेरि लेखनाथलाई समग्र रूपमा पर्यटकको एउटा हब बनाउनको लागि लेखनाथका ताल तलाइ मात्र नभए विभिन्न धार्मिक स्थल, मठ मन्दिर र विभिन्न भ्यू पोइन्टदेखि लिएर विभिन्न ठाउँहरू छन् लेखनाथको लागि हामीले चिनाउनु पर्ने ठाउँहरू छन्। त्यो कता कता पछि परेको हो कि कता कता ओझेलमा परेको हो कि जस्तो अवस्था छ। यस्तो अवस्थामा स्थानीय जनताले कसरी त्यसलाई प्रबन्धन र सहयोग गर्न सक्छन् र युवा व्यवसायी र सँगसँगै आशा गरिएको केन्द्र त उद्योग वाणिज्य सङ्घ नै भयो। त्यस कारणले गर्दा उद्योग वाणिज्य सङ्घसँगै स्थानीय तह र प्रदेश सरकार र सङ्घीय सरकारले कसरी यसलाई अघि बढायो भने साँच्चैकै लेखनाथलाई पर्यटनको हब बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
मैले अघि नै भने, त्यसको उत्तर मैले अघि नै दिएको छु।
अब यी व्यवहार मैले भने कि व्यवहारिक रूपमा के हो भने स्थानीय सरकार वा प्रदेश सरकार, हामीले जुन चाहिँ सरकारहरू छ सरकारसँग हामी मिलेरै गर्ने हो। स्वयं हाम्रो उद्योग वाणिज्यसँग त्यस्तो खालको चाहिँ आफै पैसा त्यस्तो रकम अथवा उ त हुँदैन, उहाँहरूसँग मिलेर गर्ने हो होइन।
हजुर हजुर
उहाँहरूसँग के अरे स्थानीय सरकारसँग मिलेर यी तालहरूलाई यो अहिले भने चाहिँ गरेर यहाँका मठ मन्दिरहरू धार्मिक चाहिँ पर्यटनसँग जोड्ने, धार्मिक पर्यटनसँग जोड्ने, कृषिसँग पर्यटनसँग जोड्ने।
हजुर हजुर
अनि यहाँ अब एउटा साँच्चै नै भन्ने हो भने अब धेरै नेपालकै अधिकांश ठाउँहरू हेर्नुभन्दा त यो हाम्रो सुन्दर चाहिँ लेखनाथै हो पुरानो।
हजुर
यो लेखनाथमा कमसेकम यहाँ आएर एउटा अडिने खालको, केही दिन भुल्ने खालको, त्यो खालको चाहिँ हाम्रो स्थानीय व्यवसायले पनि बुझ्नुपर्छ।
हजुर
त्यो खालको सेवा पनि यहाँका स्थानीय व्यवसायले दिनु पर्यो।
हजुर
उद्योग वाणिज्यसँग लाग्छ, उद्योग वाणिज्यसँग सरकार मिल्ने हो भने यो ठाउँको विकासको निमित्त, यहाँको चलायमानको निमित्त, विकासको चलायमान, व्यवसाय चलायमानको निमित्त मैले त असाध्यै राम्रो देखाएको छु।
हजुर हजुर हजुर।
त्यो खालको स्थानीय सरकार उद्योग वाणिज्यसँग मिलेर गर्छ।
यहाँले एग्रो टुरिज्मको कुरा गरिरहँदाखेरि अहिले देश प्रतिदिन दिन प्रतिदिन जुन बढ्दो विदेश पलायन छ, दक्ष जनशक्तिहरू विदेश पलायनको यो काली लाग्दो अवस्था छ, विद्यार्थीहरू कक्षा ड्रप गरेर +2 पढ्ने, +2 सकेपछि विदेश एप्लाई गरिहाल्ने, त्यहाँबाट ब्याचलर पढ्ने विद्यार्थीले ब्याचलर क्लास ड्रप गरेर ड्रप आउट गरेर विदेश जाने अवस्था छ। यो अवस्थामा स्थानीय सरकारले र सङ्घीय सरकारले पर्यटनमुखी यो शिक्षण पद्धति, शिक्षा प्रणाली ल्याउनु पर्ने हो कि यसलाई कसरी युवाहरूलाई स्टार्टअप, नयाँ स्टार्टअप बिजनेसमा र इन्टरप्रिनियर यो उद्यमशीलता विकास गर्नका लागि हामीले शिक्षण पद्धतिमै सुधार गर्नुपर्ने देखिन्छ कि के छ यहाँले?
एकदम हो। शिक्षा पद्धति यति धेरै चेन्ज गर्नुपर्ने अवस्था देखियो कि स्थानीय सरकारले त्यो खालको चाहिँ एउटा योजना बनाउँदा स्थानीय सरकारसँग पनि केन्द्रीय पोलिसी अनुसार बनाउनु पर्ने भयो।
हजुर
केन्द्रीय पोलिसी स्थानीयमा आएर गरिएन भने साँच्चै नै हो, यहाँका अहिले युवाहरू अहिलेको पुरानो श्रेणीभन्दा उनीहरू धेरै माथि देखिसकेका छ।
हजुर हजुर हजुर
त्यो खालको वातावरण यहाँ बनाउनु पर्यो।
हजुर
हामी पढिसके पछाडि के छ भने अब बाहिरै जाने हो भन्ने खालको एउटा चाहिँ ऊ भन्नुभन्दा यहीँ उत्पादनमा जोड दिने हो।
हजुर
राज्यले त्यो सुअवसर दिन पर्यो, कसरी सब्सिडी दिएर के दिएर हुन्छ, यहाँ युवाहरूलाई त्यो खालको एउटा वातावरण दिन पर्यो।
हजुर हजुर हजुर
र युवाहरू चाहिँ यहाँ उद्योग व्यवसायतिर लागेको यहाँको चाहिँ युवाहरू बाहिर जाँदैन, त्यो खालको राज्यले पनि पोलिसी ल्याउनु पर्यो।
हजुर हजुर हजुर
युवाहरूलाई पनि त्यो खालको चाहिँ ल है अब हामी विदेश जाँदैनौँ, यहीँ नेपालमा बसेर केही न केही गर्छौँ, स्वावलम्बी बन्छौँ भन्यो भने साँच्चै नै अब त्यो खालको चाहिँ पाठ्यक्रमहरू, त्यो खालको पोलिसीहरू राज्यले ल्याउनुपर्छ।
हजुर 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 हजुर
छिटोभन्दा छिटो ल्याइयो भने केही न केही यहाँ राख्न सकिएला, न त भोलिको अवस्था चाहिँ गम्भीर देखिएको छ।
हजुर
यो चुनौतीको विषय पनि छ।
हजुर हजुर। यहाँले जुन रूपमा एउटा स्किल मेन पावरको समस्याको कुरा गरिरहँदाखेरि अहिले यहाँ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। यो सानो स्तरबाटै युवाहरूलाई व्यवसायमा आकर्षण गर्नका लागि, साना तथा मझौला उद्योगहरूलाई समर्थन गर्नका लागि र प्रवर्धन गर्नका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले कस्ता खालको कार्यक्रम ल्याउँदैछ?
अब साना तथा मझौलाका लागि हामीले अब स्थानीय सरकारहरूसँग मिलेर हामीले विशेष गरेर तालिमै आवश्यक पर्दो रहेछ।
हजुर
हामीले विशेष गरेर उहाँहरूलाई चाहिँ एउटा तालिमको एउटा हबै बनाउने विचार गरेका छौँ।
हजुर
विभिन्न व्यवसायहरूलाई अलिक तल्लो स्तरका, तल्लो चाहिँ अब भर्खरै उद्यमी बन्न खोजेका व्यवसायहरूलाई चाहिँ त्यो खालको एउटा बोलाएर पहिला एउटा तालिम दिन्छौँ।
हजुर हजुर हजुर
उहाँहरूलाई त्यो खालको चाहिँ एउटा मेन्टल होस् कि भोलि चाहिँ उद्योगी, म ठुलो उद्योगी हुन्छु भन्ने खालको अवसर प्राप्त सिर्जनाको निमित्त उद्योग वाणिज्य सङ्घले त्यो खालको एउटा अवसर देखेको छ र गर्छ पनि।
हजुर हजुर हजुर
र ती त्यस्ता खालका चाहिँ साना व्यवसायलाई लिएर हामी काम गर्छौँ।
हजुर हजुर
र साँच्चै नै हो हाम्रा व्यवसायहरू अहिले यसो हेर्दा त यो अवस्था गम्भीर छ, तैपनि यसलाई अब बनाउनको निमित्त मैले भनिसकेँ यो समाज सबै लाग्नु पर्यो, उद्योग व्यवसायले लाग्नु पर्यो, राज्य लाग्नु पर्यो, सबै लागियो भने केही न केही हुन्छ, नत्र अवस्था चाहिँ अब गम्भीर देखेको छ।
हजुर हजुर।
हामी सबै लागौँ भन्ने लाग्दछ।
महिला सशक्तिकरणका लागि र युवाहरूलाई रोजगारी सिर्जना गर्नका लागि उद्योग वाणिज्य सङ्घले के कस्ता कार्यक्रम ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अघि नै भने गरेर महिलाहरूको लागि पनि त्यही नै हो। आखिर महिलाहरूलाई एउटा कुरो व्यवसायमा उहाँहरू कम हुनुहुन्छ, त्यो खालको आफ्नो उत्पादन आफू स्वावलम्बी बन्नको निमित्त महिलाहरू नै अगाडि सर्नुभयो भने महिलाको निमित्त गर्ने ट्रेनिङहरू उहाँहरूलाई खालको कुन खालको चाहिँ ट्रेनिङ चाहिने हो त्यो अवस्था हामी सिर्जना गर्छौँ।
हजुर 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 हजुर
साँच्चै नै उद्योग व्यवसाय यसो हेर्दाखेरि दर्ताको हिसाबमा लेखनाथ उद्योग वाणिज्य सङ्घमा अति धेरै चाहिँ महिलाहरू हुनुहुन्छ, तर अलिक सानो व्यवसायमा गर्नुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई त्यो खालको स्तर उन्नति गर्नको निमित्त उद्योग वाणिज्य सङ्घ उहाँहरूलाई पनि फेरि बोलाएर उहाँहरूलाई आवश्यकता कुन कुन खालको के हो त्यो गर्न तयार छ र उहाँहरूलाई स्तर उन्नति गर्नको निमित्त हामी अब चाहिँ स्थानीय सरकारसँग मिलेर हुन्छ वा प्रदेश सरकारसँग मिलेर हुन्छ, हामी उहाँहरूलाई यहाँ बचाउनको निमित्त, व्यवसाय बचाउनको निमित्त हामी तयार छौँ, हामी गर्छौँ।
हजुर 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 हजुर। यहाँले पर्यटन कुरा पनि गरिरहनु भएको छ। नजिकै हामीसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ। त्यसको सञ्चालनमा क्रममा अन्तर्राष्ट्रिय विमानस्थल छ, तर त्यहाँ विमानहरू आउन सकिरहेको अवस्था छैन नियमित रूपमा। यसलाई दीर्घकालीन रूपमा प्रवर्धन गर्नका लागि र समग्र बाह्य पर्यटनलाई लेखनाथदेखि पोखरा गण्डकी प्रदेशमा भित्राउनका लागि सरकारले कस्तो नीति लिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
बाहिरी पर्यटनको हिसाब गर्ने हो भने बाहिरी पर्यटनमा अब एउटा कुरो अहिलेको यो सञ्चार माध्यमहरू व्यापक छ, सञ्चार माध्यमलाई अलिकति चाहिँ अगाडि बढाउनै पर्छ पहिलो फर्स्ट प्रायोरिटी त।
हजुर हजुर हजुर
अब केही न केही अब पोखरा चाहिँ पर्यटन, यो चाहिँ एउटा पर्यटन क्षेत्रको हिसाबमा पोखरा असाध्यै चाहिँ राम्रो छ।
हजुर
यहाँ विशेष गरेर पर्यटक हिसाबले नेपालकै अथवा विश्वकै यहाँ चाहिँ आउन मन पराउँछ यदि पोखरा हो भने।
हजुर
त्यही खालको हेर्दा हामीले अब अन्तर्राष्ट्रिय विमानस्थल केही न केही अब स्तर उन्नति भएको छ अहिले, केही न केही अब चाइना पनि जाने आउने होइन गरिसक्दा चाहिँ जहाजहरू पनि चढिराख्दा हामीलाई एउटा खुसीको खबर पनि छ।
हजुर
र सँगसँगै अब हामीले बाहिरबाट चाहिँ आयातित चिजहरू भन्सार पनि अहिले हाम्रो पोखराले पनि हेर्नु भएको छ, अलिकति सहज सहज हुँदै गएको छ।
हजुर
यो सहजको निमित्त उद्योग वाणिज्य सङ्घ र पोखरा उद्योग वाणिज्य सङ्घ, हामी उद्योग वाणिज्य सङ्घहरू र महासङ्घसँग हामी जोडिएर यो काममा चाहिँ हामी लाग्छौँ भन्ने लाग्छ।
हजुर। देशमा बढ्दो आयात दिन प्रतिदिन बढेको बढै छ, यो काली लाग्दो रूपमा अघि बढिरहेको छ। हामीमा स्थानीय उत्पादन लगभग शून्य जस्तै जस्तै के अवस्था छ। हामीसँग भइरहेका फलफुल, पाकेका फलफुलदेखि लिएर अन्य तरकारीदेखि हामी बजारसम्म लगेर बेच्न नसकिरहेको अवस्था देखिएको छ। यस्तो अवस्थामा गाउँ ग्रामीण जिल्लादेखि लिएर सहरसम्म स्थानीय उत्पादनलाई बजारीकरण गर्नको लागि यहाँले साँच्चैकै गर्नुपर्ने आजको आवश्यकता जुन बजारीकरणको छ त्यसलाई चाहिँ कसरी लैजाने सोच्नु भएको छ र आगामी नेतृत्वले र अहिलेको नेतृत्वले कसरी यसलाई चाहिँ अघि बढाउनुपर्छ जस्तो लाग्छ?
लेखनाथ उद्योग वाणिज्य सङ्घमा विगत चाहिँ आज 6 वर्ष अगाडि नै हामीले एउटा तरकारी मन्दी बनाएका छौँ, तरकारी खरिद बिक्री उपज केन्द्र बनाएका छौँ।
हजुर हजुर
त्यो चाहिँ उत्पादन चाहिँ महानगरले, प्रदेशले त्यति बेलाका तत्कालीन चाहिँ हाम्रा चाहिँ खगराज होस् वा हाम्रो चाहिँ दीपक कोइराला होस्, उहाँहरू मार्फत मिलेर गरेको एउटा कार्य छ।
हजुर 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 हजुर
महानगरले पनि गर्यो है, त्यति बेला महानगरले पनि चाहिँ हामीलाई राम्रै बजेट दिएर गरिएको त्यो कार्यक्रम हो। त्यो कार्यक्रममै स्थानीय उत्पादनलाई प्रवर्धनका निमित्त उत्पादन कहीँ पनि बिक्री भएन भने पनि त्यहाँ ल्याएर बिक्री गर्नु हुन भनेर बनाइएकै चिज हो, अहिले पनि छ।
हजुर हजुर
त्यही भएर स्थानीय यहाँ वरिपरिका हाम्रो चाहिँ छिमेकी जिल्लाहरूबाट पनि उत्पादन यदि भयो तपाईँहरूको बिक्री भएको छैन यहाँ ल्याएर राख्नुहोस्, यहाँ बिक्री हुन्छ।
हजुर हजुर
त्यो चाहिँ यदि कुनै हालतमा चाहिँ ठुलै भोल्युममा बिक्री भएन भने पनि हामीले महानगरसँग होस् वा स्थानीय सरकारसँग मिलेर उहाँहरूलाई चाहिँ त्यो खालको हामीले उत्पादनै लिन्छौँ, त्यो खालको बिक्री पनि गरिदिन्छौँ।
हजुर हजुर हजुर
यदि त्यो चाहिँ त्यो खालको चाहिँ रेट पाउनु भएन भने पनि हाम्रो कृषि चाहिँ महानगर एउटा कृषि चाहिँ एउटा संस्था छ, त्यो खालकोबाट नि उहाँहरूले सब्सिडी लिएर उहाँलाई त्यो खालको भनौँ न रेटमा दर भाउमा पनि मिलाएर दिने खालको कार्यक्रम पनि हामीले चाहिँ विगतमा पनि गरेका थियौँ, हालसम्म गरेका छौँ।
हजुर हजुर हजुर
कुनै पनि उत्पादन चाहिँ क्षेत्र मेरो कुहियो अथवा सड्यो अथवा गर्न पाइएन भन्ने छैन, यहाँ ल्याउनुहोस्, अब हाम्रो चाहिँ लेखनाथमै छ, तपाईँहरू ल्याउनुहोस् र बिक्री गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर। यहाँले जुन बिक्री केन्द्रको कुरा गरिरहँदाखेरि हामीले जुन सामानहरू आयात गरेका छौँ त्यसलाई आयातित सामानको मात्रै बिक्री केन्द्रको रूपमा मात्रै नलैकन त्यसलाई चाहिँ साँच्चैकै लेखनाथकै उत्पादनलाई बेच्नको लागि आम जनताहरूलाई चाहिँ आफ्नै खेतबारीमा रहेको बाँझो जमिनहरूलाई प्रयोग गरेर उत्पादन गर्नको लागि र जुन हाम्रो बेमौसमी तरकारीदेखि विभिन्न उत्पादन गर्ने छन् क्षेत्रहरू छन् तिनीहरूलाई विभिन्न क्षेत्र छुट्याएर हुन्छ कि एग्रिकल्चरमा कसरी हुन्छ रेभोल्युसन ल्याएर सरकारले त्यसलाई चाहिँ कसरी आफ्नै उत्पादन आफ्नै बिक्री केन्द्रमा बेच्न सकिने अवस्थाको सिर्जना गर्न सकिन्छ र त्यसको लागि सरकारले कस्तो नीति लिनुपर्छ र यहाँले कसरी सहयोगी भूमिका खेल्दै हुनुहुन्छ?
साँच्चै हो, राज्यले नै अलिकति किसानहरूलाई त्यो खालको प्रायोरिटी दिएन भने त आखिर बाँझो जग्गा भनेको बाँझो नै हुने अवस्था रह्यो।
हजुर
राज्यले ती खालको किसानहरूलाई केमा सब्सिडी दिनुपर्छ त्यो खालको एउटा चाहिँ सब्सिडी दिएर र उद्योग वाणिज्यसँग मिलेर के गर्न सकिन्छ भने उत्पादनमा त जोड नदिकन कृषि उपज खरिद केन्द्रको त कुनै चाहिँ अर्थ रहेन होइन।
हजुर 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 हजुर
अब त्यो खालको चाहिँ राज्यले पहिला हामीलाई के दिएर हुन्छ भने हाम्रा किसानहरूलाई पनि प्रोत्साहन गर्नु पर्यो।
हजुर
जुन जुन ठाउँमा जे जे उत्पादन हुन्छ त्यो ठाउँमा अगाडि बढाउनु पर्यो। जस्तो अहिले हाम्रो चाहिँ यहाँको दुध उत्पादन हेऱ्यो, कुखुरा उत्पादन हेऱ्यो भने त हामीलाई पर्याप्त मात्रामा पुग्ने खालको छ नि त।
हजुर।
त्यसरी नै अन्य तरकारी पनि अहिले चाहिँ साँच्चै नै हेर्ने हो भने हाम्रो लेखनाथ मात्रै हेऱ्यो भने त लेखनाथमा चाहिँ खासै बाँझो जग्गा छैन।
हजुर।
अलि पाखोतिर अलि चाहिँ लेकतिर देखिएको छ। तैपनि अहिले यसो हेऱ्यो भने किसानहरूको लागि बढ्दो दर देखाएको छु है मैले त।
हजुर।
जस्तो बाख्रा पालनहरू प्रशस्त देखाएको छु, गाई पालनहरू प्रशस्त देखाएको छु, होइन, कुखुरा पालनहरू बढ्नु भएको छ भने तरकारीहरूमा पनि त्यो खालको होस्।
हजुर।
तर यहाँको स्थिति के छ भने यो गाउँ बेलमा अलिकति बाँदरको चाहिँ अलिकति बिगबिगी छ।
हजुर।
त्यो बाँदर नियन्त्रण गऱ्यो भने पनि यहाँका किसानहरूले धेरै पटक हामीसँग उद्योग वाणिज्य सङ्घसँग राखेको कुरा हो।
हजुर।
मैले त्यो कुरो चाहिँ अघि नै अघिल्लो चाहिँ सरकारहरू हुँदा पनि मैले विभिन्न फोरमहरूमा यो बाँदर आतङ्क हटाउनुपर्छ भनेर लागेको थिएँ।
हजुर। हजुर।
त्यो र राज्यले त्यो खालको पोलिसीमा बाँदरलाई हटाउने र सब्सिडी दिएर किसानहरूलाई कसरी हुन्छ उत्पादनमा जोड दियो भने यी बाँझा जग्गाहरू पनि उत्पादन हुने र यहाँको स्थानीय उत्पादन भएर यहीँका चलायमान पैसा यहीँ हुन्छ, आत्मनिर्भर पनि बन्छ भन्ने लाग्दछ।
हजुर। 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 यहाँ वरिष्ठ उपाध्यक्ष रूपमा लेखनाथ उद्योग वाणिज्य सङ्घमा आइरहँदाखेरि लेखनाथकोलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनिरहँदाखेरि समग्र लेखनाथका उद्योगहरू विभिन्न ठाउँमा रहेको अवस्थामा, साना उद्योगहरू विभिन्न ठाउँमा रहिरहेको अवस्था, ठुला उद्योगदेखि व्यवस्थापन गर्नको लागि र सहजीकरण वातावरण गर्नको लागि यहाँले औद्योगिक क्षेत्रको कुरा गरिरहनु भएको थियो। यो औद्योगिक क्षेत्र व्यवस्थापनको काम चाहिँ कहाँसम्म पुगेको छ, यसबारे जानकारी राख्नु अनुरोध गर्छु।
यो पुणिटारमा हामीले आजभन्दा 4 वर्ष अगाडि नै त्यहाँ एउटा चाहिँ के डिपिआर गरिकन केही अगाडि बढाएका थियौँ र केन्द्रीय सरकारमा त्यो गएर पोलिसीको रूपमा रहिरहेको थियो।
हजुर। हजुर।
अहिले आज हामीले भर्खरै एउटा बजेट चाहिँ मा हेऱ्यौँ, त्यहाँ देखिएन।
हजुर।
अब हामी त्यो एउटा त्यो लबिङको निमित्त नै हामी स्वयं चाहिँ केन्द्रीय सरकारमा जानको निमित्त हामी उद्योग वाणिज्य सङ्घ जाने एउटा सल्लाह भइरहेको छ र त्यो बनाउनको निमित्त आवश्यक छ।
हजुर। हजुर। हजुर।
किन भन्दा पोखराको चाहिँ एउटा मुटुमा चाहिँ उद्योग औद्योगिक क्षेत्र छ, त्यो क्षेत्र त्यहाँ पनि अब विशुद्ध रूपमा चाहिँ त्यहाँ त्यति राम्रो स्थिति पनि देखिएको छैन।
हजुर। हजुर।
साँच्चै नै यहाँ लेखनाथमा नभएको हुँदाखेरि त्यो पुणिटारमा चाहिँ औद्योगिक क्षेत्रको निमित्त अगाडि बढाउँछौँ र हामी त्यसका यहाँका व्यवसायहरूलाई उद्योग र व्यवसाय चले मात्रै है यहाँको चाहिँ मेरुदण्डको रूपमा चाहिँ चल्छ भन्ने हामीलाई राम्रो ज्ञान छ।
हजुर। हजुर।
त्यो चाहिँ कुरिन्टारमा पुणिटारमा औद्योगिक क्षेत्र ल्याउनको निमित्त छिटोभन्दा छिटो हामी चाहिँ हाम्रो प्रदेश गण्डकी प्रदेश चाहिँ महासङ्घ, केन्द्रीय महासङ्घ र पोखरा उद्योग वाणिज्य सङ्घ र हामीहरू मिलेर यसलाई र हाम्रो छिमेकी जिल्लाहरूसँग उद्योग वाणिज्य सङ्घसँग मिलेर पनि छिटोभन्दा छिटो यसको पहल कदमी हामी लिनेछौँ र यहाँ औद्योगिक क्षेत्र स्थापना गर्ने।
हजुर। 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 जुन युवाहरू अब व्यवसायमा आउन चाहनुहुन्छ उनीहरूले सुरुमा विचार गर्नुपर्ने कुराहरू के के छन् र आफ्नो व्यवसायलाई सुरक्षा गर्नका लागि उहाँहरूले कस्तो खालको सुरक्षा रणनीति अपनाएर अघि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
व्यवसाय सुरु गर्नुभन्दा अगाडि व्यवसायको एउटा चाहिँ मातृ संस्था भनेको उद्योग वाणिज्य सङ्घ हो।
हजुर।
कुनै पनि व्यवसाय र उद्योगहरू त्यस्तो गर्न यदि इच्छा कोही पहिला चाहन्छ भने उद्योग वाणिज्यसँग सम्बन्धित भएर त्यहाँ केही क्रियाकलापहरू कसरी अघि बढाउने, कस्तो अवस्था हो, कहाँ के हुन्छ, त्यो कुराहरूको चाहिँ ज्ञान हासिल गर्नको निमित्त उद्योग वाणिज्य सङ्घ आउन पर्यो।
हजुर। हजुर।
उद्योग वाणिज्य सङ्घ आइसकेपछि उद्योग वाणिज्य सङ्घले एउटा पहल कदमी गर्छ, कुन व्यवसायको कुन क्षेत्रमा कुन गर्दा राम्रो हुन्छ भन्ने कुरो उद्योग वाणिज्य सङ्घले गर्छ।
हजुर। हजुर।
आदरणीय कुनै पनि व्यवसाय यदि गर्न चाहनुहुन्छ भने उद्योग वाणिज्य सङ्घ आउनुहोस्, तपाईँहरूलाई त्यो खालको चाहिँ अवसर दिनको निमित्त, तपाईँहरूलाई अघि बढाउनको निमित्त उद्योग वाणिज्य सङ्घ तयार छ र तपाईँहरूलाई सँगसँगै स्थानीय सरकारसँग जोड दिन र उद्योग वाणिज्य सङ्घले आफ्ना व्यवसायलाई स्तर उन्नतिको निमित्त अगाडि बढाउनु निमित्त कुनै पनि व्यवसाय र उद्योगहरूलाई अगाडि बढाउन तयार छ।
हजुर। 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 हजुर।
तपाईँहरू तयार हुनुपर्छ र तपाईँहरूसँग हातेमालो गरेर उद्योग वाणिज्य सङ्घ अगाडि बढ्छ।
हजुर। हजुर। हामी अन्त्य अन्त्यमा छौँ। समग्र लेखनाथको पर्यटन विकासका लागि, समग्र लेखनाथको व्यवसायिक विकासको लागि र समग्र राष्ट्रले यो गण्डकी प्रदेशलाई एउटा पर्यटनको हबको रूपमा विकास गर्नको लागि र लेखनाथलाई विशेष रूपमा अघि बढाउनको लागि कस्तो खालको योजना बनाएर अघि बढ्नुपर्छ र आम युवा व्यवसायीहरूले के कस्ता सेवा तथा सुविधामा सुधार गर्यो भने आगामी दिनमा यहाँको पर्यटनलाई विकास हुन्छ जस्तो लाग्छ यहाँलाई, र आगामी 5 वर्षमा यहाँ 5-10 वर्षमा यहाँको पर्यटनको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अब पहिलो मैले अस्ति नै भने यो पहिलो राज्य स्थिरता हुनुपर्ने हुन्छ। अस्थिर राज्यले गर्दा यहाँको व्यवसाय र को यहाँ लगानी गर्ने अवस्था छैन।
हजुर।
पहिलो राज्य नै ठिक ठाउँमा छ भने त्यो खालको चाहिँ वातावरण पहिला बन्छ, मात्र लगानी गर्छ।
हजुर। हजुर।
त्यो खालको राज्यले पहिलो पोलिसी गर्नु पर्यो।
हजुर। हजुर।
स्वयं उत्पादन गर्ने र यहाँ स्वयं व्यवसायी, स्वयं उद्योग, स्वयं पर्यटन व्यवसायहरू पनि त्यो खालको भएपछि उहाँहरू तयार पर्यटनको लागि तयार हुनुहुन्छ, गर्नको निमित्त तयार हुनुहुन्छ भने त्यो बनाउनको निमित्त पहिला राज्य नै चाहिँ सहयोग सुरु हुनु पर्यो। उद्योग वाणिज्य सङ्घ हरदम उहाँको निमित्त, उहाँ कुनै पनि उद्योग व्यवसाय निमित्त तयार छ, मिलेर गरौँ। साँच्चै नै नेपाल यो अवस्थामा चाहिँ हेर्दाखेरि गण्डकी प्रदेश असाध्यै राम्रो छ होइन। यहाँको चाहिँ हरेक चाहिँ उद्योग व्यवसाय नभएर कृषि क्षेत्रहरू हेऱ्यो भने पनि यहाँ चाहिँ भविष्य राम्रो देखिन्छ। कमसेकम अब हाम्रो चाहिँ करिडोर हेऱ्यो भने पनि होइन, उत्तरबाट दक्षिण हानेको करिडोर छ, उत्तरतिरको पनि सामान ल्याएर बिक्री गरियो भने पनि त्यो अनुसारको चाहिँ यहाँको व्यवसायलाई पनि सहयोग हुन्छ। दक्षिणतिरबाट आउने सामानहरू पनि यहाँको कमसेकम यहाँको उत्पादनहरू बाहिर चाहिँ लग्नको निमित्त पनि त्यो खालको यहाँ सजिलो छ। त्यसो हुनाले यहाँ यदि उद्योग तथा व्यवसायहरू तयार हुने अवस्था सिर्जना गर्न निमित्त सर्वप्रथम राज्य चाहिँ थिर हुनुपर्दो रहेछ हामीलाई लाग्यो। अब यसका निमित्त को को तयार हुनुपर्ने हो, यो समाज, अब यो चाहिँ हरेक खालका चाहिँ अब सङ्घ संस्थाहरू, उद्योग व्यवसायहरू तयार भइयो भने सरकारलाई घचघच्याउने यहाँको चाहिँ हामीलाई लागेको छ। हामी चाहिँ गण्डकी प्रदेश एउटा उद्योग वाणिज्य महासङ्घ छ, केन्द्रमा पनि त्यो खालको महासङ्घ छ, उहाँहरूसँग पनि हामी केही न केही हातमालो भएर राज्यलाई घचघच्याएर त्यो खालको पर्यटनको क्षेत्र यो बनाउन तयार छौँ। राज्य पनि तयार हुनुपर्छ भन्ने लाग्छ।
हजुर, सरकारले देखि लिएर केन्द्रीय ब्याङ्कले व्यवसायको उत्थानका लागि, व्यवसायको अब यो आर्थिक स्थिरतालाई अझै सबल बनाउनका लागि नीतिगत रूपमा कस्तो परिवर्तनको आवश्यकता देख्नुहुन्छ?
नीतिगत रूपमा त अहिले बल्ल सरकारलाई चाहिँ के अरे ब्याङ्क तथा वित्तीयलाई बल्ल अलिअलि चेत आयो होला भन्ने लाग्छ। विगत 1-2 वर्ष अगाडि त एक साह्रै नराम्रो खालको चाहिँ व्यवहार चाहिँ उद्योग तथा व्यवसायमाथि लागू गर्यो। अब अहिले हेर्दै जाँदा बल्ल केही न केही सब्सिडी दिने देखिबाट लिएर केही न केही अब यो ब्याजहरू पनि घट्दो दर राखेको छ। यो यस्तो खालको अलिकति भूमिकामा रहेर ब्याङ्क तथा वित्तीयले अब व्यवसायको अवसर यही बेला हो नभनिकन उहाँहरूले स्थिति के छ त्यो अनुसारको मूल्याङ्कन गरेर सक्दो चाहिँ राज्यले साना उद्योग तथा व्यवसायलाई सब्सिडी केमा दिनुपर्छ, कृषिमा दिनुपर्छ, त्यो दिनुपर्छ। ब्याङ्क तथा वित्तीयले त्यो खालको चाहिँ एउटा अवसरका रूपमा लिनुपर्छ। त्यो भइसके पछाडि ब्याङ्क पनि त्यो अनुसारको चाहिँ चलायमान हुन्छ र उद्योग व्यवसाय चलायमान भइसकेपछि राज्य पनि बन्छ। यो कुराहरू तीन खम्बे नीति भन्छ नि, त्यो खालको चाहिँ धारणा गरियो भने साँच्चै नै नेपाल नेपाल बन्छ भन्ने लाग्छ।
हजुर, हामी अन्त्यमा छौँ। आम लेखनाथवासीलाई जुन युवा व्यवसायहरू व्यवसाय गर्न खोजिराख्नु भएको छ, व्यवसायमा आउन चाहिरहनु भएको छ, जसले व्यवसाय गर्दै हुनुहुन्छ, जसले उद्योग वाणिज्य सङ्घलाई एउटा आदर्श केन्द्र मानिराख्नु भएको छ, यहाँलाई हेरिराख्नु भएको छ, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, आम युवा व्यवसायीलाई र आम जनतालाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
म आम व्यवसायलाई पहिलो प्रथम भर्खरै मात्रै हाम्रो चाहिँ 15औँ अधिवेशनमा यहाँहरूले मन मत दिएर विजय गराइदिनु, यसको निमित्त म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै मनमत लिएर हामी चाहिँ विजय भएका हौँ। तपाईँहरूलाई हामीले चाहिँ घर दैलोमा जाँदा, व्यवसाय रूपमा जाँदाखेरि हामीले धेरै कुराहरू राखेका छौँ, जुन कुरा हामी चाहिँ गर्न तयार छौँ। जस्तो हामी सामान्य पर्यटकको हिसाबले होस्, यो पर्यटकको हिसाबमा कसरी चाहिँ हाम्रा यहाँको लेखनाथ व्यवसायलाई, यहाँका उद्योग व्यवसायलाई माथि उठाउन सक्छौँ, पर्यटनलाई कसरी भित्र्याउन सक्छौँ भन्ने हामी घोत्लिएका छौँ। सानो व्यवसायलाई कसरी चाहिँ स्तर उन्नति भनेर हामी उठाएका छौँ। हाम्रो चाहिँ औद्योगिक क्षेत्र अहिले हाम्रो त्यसै पलायमान जस्तो देखिएको छ। औद्योगिक क्षेत्र चाहिँ कुरिन्टार कसरी यसलाई गर्न सकिन्छ होइन, यसलाई माथि ल्याउन सकिन्छ भने हामी चाहिँ त्यतातिर नि अब लाग्नुपर्छ भने हामी चाहिँ यहाँको स्थानीय सरकार, यहाँका चाहिँ अब सुरक्षाकर्मीहरूसँग मिलेर यहाँका व्यवसायलाई अलिक शान्ति सुरक्षा चयनसँग कसरी बनाउन सकिन्छ भन्ने हामी त्योतिर ओरिएन्टेसन छौँ। निकै नजिकै आउँदै रहेको अब जस्तो हामीले महोत्सव पनि गर्दैछौँ, त्यो महोत्सवमा पनि यहाँका स्थानीय व्यवसायलाई कसरी हुन्छ प्रायोरिटी दिएर यहाँका व्यवसायलाई पहिलो प्रायोरिटी दिने, एकदम चाहिँ कसरी हुन्छ उहाँहरूको सहयोगको निमित्त हामी तयार हुने, उहाँहरू सक्दै नसकेको अवस्थामा बल्ल बाहिरी व्यवसायहरू ल्याएर यहाँ परिचालन गर्ने, नयाँ ढङ्गबाट सुरु गर्ने भन्ने यो छलफलमा छौँ। यो खाले गर्दा उहाँहरूको केही मनमा के अरे मलमपट्टि होला र अघि बढाउन सकिएला भन्ने लाग्दछ।
हजुर, अन्त्यमा हामी अन्त्यमा छौँ। मैले सोध्नै पर्ने, यहाँले भन्नै पर्ने कुरा के छ भने राख्नु अनुरोध छ।
धन्यवाद। अब यो चाहिँ आज कमल भाइले बोलाउनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्ता यस्ता अवसर भएपछि केही न केही व्यवसायहरू परेका थिलै थिलोको अवस्था के कस्तो छ भने उजागर पनि गरिदिनु भयो र यो राज्यसम्म पहुँच पुर्याइदिने कार्य गर्नुभयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै राज्यले बुझोस् व्यवसाय कति मर्ममा छ, कति केमा छ। साना व्यवसायहरू रहेनन्, उद्योग व्यवसाय रहेन भने राज्य चल्दैन भन्ने कुरो सायद राज्यलाई बसेकोलाई थाहा छ। त्योतिर चाहिँ ओरिएन्टेसन भन्दै अबका दिनहरू राम्रोसँग जाओस् भन्ने चाहन्छु।
यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद।